हेलो गाइस, गुड इभिनिङ सबैजनालाई नमस्ते अनि ह्याप्पी छुसक।
म त यही भाइ बहिनीहरूसँग ज्वाइँहरूसँग बाहिर निस्केको छु अहिले।
सबैजना राम्रैसँग छुसक मनाउँदै हुनुहुन्छ होला, राम्रोसँग मनाउनुहोस्।
कहाँ? हो।
अनि हामी पनि सकेसम्म सक्दो आफ्नै तरिकाले रमाइलो गरिरहेछौँ।
ल भन न।
अनि हामी चाहिँ अहिले चाहिँ यता कफी खाँदै घुमिरहेछौँ।
ल ल, ओके, भन त।
सोनु अनि मेरो दाई, मेरो बुढो अनि म आफू। आफ्नो त के इन्ट्रोडक्सन पनि के दिनु पर्दैन।
म देखाइदिन्छु नि। तपाईँ देखाउनु परिहाल्यो नि। टन।
टेन्टडेङ, टेन्टडेङ, टेन्टडेङ।
टेस्टी है, 맛있어요?
네, 많이 맛있어요.
오케이.
맥주도 많이 마셨어요.
많이 맛,
맥주도 많이 마시요.
이거 많이 맛있어요.
왜?
त्यो के हो नि? खोइ देखि त्यो खोइ के हो?
ल किन निकाल्नु भएको?
맛있어요. अनि निकालेको।
डाँडा कस्तो?
खाइ हेर्नु त, मिठो मिठो छ है। लौ।
होइन, म यो खान्छु नि त अनि।
맛있어요 अनि निकालेको क्या।
स्टप गर्नु।
तिमी भोलि कहाँ जाने?
विशेष गरेर हामी चाहिँ छुसक मनाइराखेका छौँ अनि यही भिडियो मार्फत मेरो ठुलीलाई धेरै धेरै मिस गरेको छौँ अनि सबै साथीहरूलाई धेरै धेरै सम्झिरहेछौँ। अनि
तपाईँले कसलाई सम्झिरहनु भएको छ?
मैले त अब यहाँ
ठ्याक्कै भन्नुपर्दाखेरि कसलाई सम्झिरहनु भएको?
ठ्याक्कै एन्सर चाहियो राम्रो।
बुढीलाई,
यहीँ हुनुहुन्छ त, किन सम्झिनु भएको?
बुढी त यहीँ छु त।
तिमीलाई, दाईलाई, यहाँ विशेष गरी तिनजना।
ल यहीँ भएकोलाई चाहिँ किन है?
बुढीलाई, तिमीलाई।
अनि रुममा आउने दाईलाई, हाम्रो प्रेम दाईलाई विशेष उहाँलाई सुस्वास्थ्यको कामना।
अनि
बिचरा दाई अलिअलि बिमारी हुनुहुन्छ। त्यसपछि आएर अब हाम्रो केटाहरू दुईवटा लड्के केटाहरू गएको छन् उता सोलतिर, उनीहरूलाई त्यसपछि आएर अब घरमा आमाबाउलाई चाहिँ धेरै नै अब सम्झना छ सबैजनालाई है।
ठिक छ, उनीहरू रमाइलो कन्सर्ट हेर्न गएको हो।
हल्का मैले चाहिँ अब जुस खाइरहेको छु साथी हो।
ठिक छ, खोइ अनि दाइलाई देखाइदिन्छु ल।
दाइ त उतारी।
दाइ चाहिँ फोन आयो अनि फोनमा बोल्दै हुनुहुन्छ। हामी चाहिँ नाइट भ्यू हेर्दै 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 हामी चाहिँ यहाँ कफी खान
यस्तो एउटा घर भए के हुन्छ है, एउटा अपार्टमेन्ट मेरो भए
यत्रो घर भए त
आइरहेछौँ।
यहाँ त कोरिया भन्दा म खुसी हुँदैन, नेपालमा चाहिँ म खुसी हुन्छु।
अर्को छुसकमा पनि यसरी नै भेट होस् अनि सबैजना रमाइलो गरौँ।
तिमी खुसी हुन्छ?
अनि
ए ल ल ल, म भोलि
हुन्छु। कोरियामा यत्रो
हामी
तेरो खाना
बिल्डिङ भयो भने त धेरै धनी हो
चाहिँ
दिन्छु नि तिमीलाई
नि त।
खाङवान्दो गएर आइसकेको
म त
के अरे।
छौँ।
खुसी हुन्छु
बेच्नु पाएन भने तिमी यहीँ बस्छौ
अनि फेरि
बेच्नु पाएन भने। अनि यो अपार्टमेन्ट मैले
रुममा आउने?
भोलि इभरल्यान्ड
रेन्ट दिँदैमा
ल ल
जाने
धेरै पैसा कमाउनु पाइन्छ नि त।
ओके।
सोचमा छौँ। हामी चाहिँ अहिले चाहिँ आएर
ए ल, ओके, बाई।
खानासाना खाएर यता बाहिर नजिकै छ, अनि त्यही भएर हामी चाहिँ यहीँनिर
तर यो दाजु बोलाउँछ तपाईँलाई क्या?
त्यही दादी म बिमारी रहेको थियो।
घुमिरहेको हो। सबैजनालाई ह्याप्पी छुसक फेरि पनि।
नेपाल त गएँ, कोरिया त।